आज बिहान बिहानै एउटा साथीले गुनासो गर्यो, हामी त नेपालतिर आकाश गड्याङगुडुङ गर्दा पनि, अलिकति ठुलो झरी पर्दा पनि, आकाशमा चड्काने पड्किँदा पनि के छ खबर, सन्चो बिसन्चो सोधिरहेका हुन्छौँ। यता महिनौ भइसक्यो दिनरात आकाशमा टाउकै माथि मिसाइल पड्किरहेको छ, जिन्दगी बाँच्ने हो कि होइन धरापमा छ, तैपनि सन्चो बिसन्चो के छ खबर सोध्नेहरूको खडेरी लागेको छ भनेर गुनासो पोख्यो र अँध्यारो मुख बनाएर, ल हुन्छ साथी, म ड्युटी जान ढिला भयो, बेलुकाको बासी भात र सब्जी टिफिनमा प्याक गर्ने बाँकी छ भनेर आँखाबाट तुरुक्क आँसु झारेर आफ्नो कोठातिर लाग्यो। यता भने मेरो मन अझै पनि अमिलो भइरहेको छ। हामी परदेशीहरूको जिन्दगी सायद यस्तै त रहेछ।